नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। चैत्र 6 गतेको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा पनि हामीले सदाका दिनमा जस्तै आजको बजार अनि त्यसैगरी आगामी दिनमा बजारको यात्राको बारेमा चर्चा गर्नेछौँ। हामीले आज धेरै दिन पछाडि बजारमा एउटा राम्रो वृद्धि देख्न पाइयो र यो वृद्धिले धेरै लगानीकर्ताहरूमा एउटा आश पनि जगाएको छ अनि धेरै पोजिटिभ कुराहरू रहेको छन् आजको मार्केटलाई लिएर र आगामी दिनमा हामीले सर्ट टर्मको लागि पनि बिस्तारै बिस्तारै इन्ट्री गर्न मिल्ने किसिमको चाहिँ एउटा वातावरण बन्दै गइरहेको चाहिँ हामीले देख्न सकिन्छ। टेक्निकल्ली अहिलेको बजार कस्तो देखिएको छ, के बजारमा बाई सिग्नल आइसकेको हो त, कस्तो किसिमको चाहिँ रहेको छ टेक्निकल्ली, त्यो विषयको बारेमा त हामीले चर्चा गर्ने नै छौँ। अनि धेरै लगानीकर्ता साथीहरू भने ट्रेडको लागि कस्ता कम्पनी छनौट गर्ने, कस्ता कम्पनीमा हामीले ट्रेड गरेर मुनाफा आर्जन गर्न सकिन्छ अनि ट्रेडमा हामीले चाहिँ यदि बाई गरिएको छ कुनै स्टकलाई भने त्यस्तो स्टकलाई चाहिँ हामीले कुन मूल्यमा अथवा कतिसम्मको वृद्धि पछाडि चाहिँ प्रफिट बुक गर्न सकिन्छ त भन्ने विषयको बारेमा पनि ज्ञान छैन र ज्ञान नभएको कारणले गर्दा आफ्नो भएको प्रफिट पनि उहाँहरूले चाहिँ के गर्नुहुन्छ त, लस गर्नुहुन्छ है त। आजको यो भिडियोमा हामीले ट्रेडको लागि उत्कृष्ट कम्पनीहरू कस्ता कस्ता हुन सक्छन् अनि हामीले ट्रेडको लागि कति बेला बाई गरेर कति बेला सेयरलाई चाहिँ बिक्री गर्ने अनि आज मार्केट बढ्नुको कारण के हो अनि के आगामी दिनमा पनि मार्केट बढी नै राख्छ त, त्यसको बारेमा सबै छलफल गर्नेछौँ। र सबैभन्दा पहिले हामी आजको बजारको बारेमा चाहिँ केही सामान्य अपडेट लियौँ है त, जसमा मार्केट अनि त्यसै गरी टर्नओभर अनि सब इन्डेक्सहरूको अवस्था के कस्तो देखिएको छ त्यसको बारेमा चर्चा गरिसकेपछि हामी अनि अन्य विषयवस्तुको बारेमा पनि बिस्तारै छलफल गर्दै अगाडि बढ्नेछौँ। र नेप्से इन्डेक्स चाहिँ आज 1949.06 को बिन्दुमा देखिएको छ। 22.65 अङ्कको आज बजारमा वृद्धि भएको छ भने 1.18% चाहिँ आज मार्केट चाहिँ बढ्न पुगेको हो। टर्नओभर हामीले हेर्ने हो भने पछिल्लो दिनहरूमा भन्दा आज टर्नओभरमा पनि हामीले केही सुधार भएको देख्न सकिन्छ। मार्केट यसरी वृद्धि हुँदै गर्दा टर्नओभर पनि बिस्तारै बढ्दै जान्छ भने त्यो एउटा के हो त, बजारको लागि चाहिँ एउटा पोजिटिभ कुरा हो। र अहिले 1 अर्ब 29 करोडको हामीले सेयर कारोबार भएको चाहिँ देख्न सकिन्छ। 178 कम्पनीको सेयर मूल्य हामीले बढेको देख्न सकिन्छ भने 33 कम्पनीको घटेको छ अनि 3 कम्पनीको चाहिँ कुनै पनि परिवर्तन देखिएको छैन। मार्केट खास गरी हामीले सुरुवाती अवस्थामा हेर्ने हो भने केही बेर चाहिँ हामीले हेर्ने हो भने तीव्र किसिमको वृद्धि भयो। मार्केट बढ्दै बढ्दै 1940-45 सम्मको रेन्जमा पुगिसकेपछि एक किसिमले त्यो एरियामा एउटा प्रफिट बुक अथवा बिस्तारै बिस्तारै चाहिँ हामीले इन्ट्राडेमा एउटा करेक्सन भएको देख्न पाइयो र त्यस पछाडि हामीले लगभग लगभग 1 बजे पछाडि चाहिँ फेरि पनि बजारले एउटा राम्रो सुरुवात गरेको देख्न सकिन्छ र त्यस पछाडि अन्तिम समयमा त मार्केट के भएको थियो त, राम्रो तरिकाले चाहिँ हामीले वृद्धि भएको देख्न सकिन्थ्यो। अनि त्यसै गरी आज हामीले बजार 22 अङ्कले बढेको दिन सर्वाधिक मूल्य वृद्धि हुने कम्पनीको पहिलो नम्बरमा युएनएलबीलाई देख्न सकिन्छ, जसको सेयर मूल्य निरन्तर वृद्धि भइरहेको छ। 1941मा यसको सेयर मूल्य आज पुगेको छ। आज एकै दिन 176 रुपियाँ 40 पैसा वृद्धि भएको छ अनि प्रतिशतको आधारमा हेर्ने हो भने 10% दरले मूल्य वृद्धि हुने एउटा यो कम्पनी मात्रै देखिएको छ। अनि नियादीको पनि आज 7.73%ले मूल्यमा वृद्धि भएको छ। त्यसै गरी एनएसएलबी पनि हामीले चाहिँ 6%ले बढेको देख्न सकिन्छ अनि एमएलबिएस र बिएसडिसीको पनि आज हामीले सेयर मूल्यमा चाहिँ राम्रै उछाल आएको देख्न सकिन्छ। अनि त्यसै गरी आज सर्वाधिक मूल्य घट्ने कम्पनीमा हामीले एसएमबी अर्थात् यो सपोर्ट माइक्रो फाइनेन्स हो, यसलाई देख्न सकिन्छ। 5.36%ले यसको सेयर मूल्यमा वृद्धि सरी सेयर मूल्यमा गिरावट देखिएको छ। एसएमएफबिएसको पनि 4.72ले घटेको छ। एसएजिएफ अनि डब्लुएनएलबी र एलइएमएफको पनि हामीले आज मूल्यमा चाहिँ गिरावट भएको देख्न सकिन्छ। प्रतिशतको आधारमा सर्वाधिक मूल्य घट्ने चाहिँ कम्पनीहरू। अनि त्यसै गरी हामीले टर्नओभरमा हेर्ने हो भने आइएमई जनरल इन्सुरेन्सको आज सर्वाधिक 7 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। एनआइसी एसिया ब्याङ्कको 6 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने सिटिजन ब्याङ्क प्रोमोटर सेयर अनि शिवम सिमेन्ट र हिमालयन डिस्टिलरीको पनि आज हामीले सर्वाधिक रकमको चाहिँ सेयर कारोबार भएको देख्न सकिन्छ। र अनि त्यसै गरी ट्रान्जेक्सनको आधारमा चाहिँ हामीले हेर्ने हो भने एसएमएचएलको चाहिँ 1295वटा ट्रान्जेक्सन भएको छ भने एसपिएलको चाहिँ 1275वटा ट्रान्जेक्सन भएको छ। यो दुई कम्पनीहरू चाहिँ नेप्सेमा भर्खर भर्खर मात्रै सूचीकृत भएर कारोबार हुँदै गरेका कम्पनीहरू हुन्। अनि त्यसै गरी तेस्रोमा चाहिँ नबिल ब्याङ्क, एनआइसी एसिया र निफ्रालाई चाहिँ देख्न सकिन्छ। भोल्युमको आधारमा चाहिँ हामीले एनआइसिएसएफको चाहिँ सर्वाधिक भोल्युमको चाहिँ सेयर कारोबार भएको देख्न सकिन्छ भने अब यो अन्य कुराहरू चाहिँ हामीले प्रोमोटर सेयर अनि त्यसै गरी यो म्युचुअल फन्डलाई छोडेर अपी र आइएमई जनरल इन्सुरेन्सको चाहिँ धेरै भोल्युमको चाहिँ कारोबार भएको छ।
र अनि त्यसै गरी हामीले सब इन्डेक्सहरूको अवस्था हेर्ने हो भनेदेखि चाहिँ आज सब इन्डेक्समा हामीले सबै सब इन्डेक्सको वृद्धि भएको देख्न सकिन्छ। ब्याङ्किङ 0.54%ले वृद्धि भएको छ। डेभलपमेन्ट ब्याङ्क आज राम्रो मुभ देखाएको छ अनि करिब 1.79%को वृद्धि छ। अनि finance 1.64%, hotel and tourism sector ट्रेडिङमा पछिल्लो समय एकदमै राम्रो बन्दै गइरहेको छ, 2.20%को हामीले आज वृद्धि देख्न सकिन्छ। हाइड्रो पावर 2.21को वृद्धि रहेको छ आज। इन्भेस्टमेन्टमा पनि हामीले राम्रै मुभ देख्न सकिन्छ भने लाइफ अनि manufacture and processing, micro finance, mutual fund, non life insurance, others र त्यसै गरी ट्रेडिङमा पनि हामीले आज राम्रो वृद्धि भएको चाहिँ देख्न सकिन्छ। सर्वाधिक इन्डेक्स अप हुनेमा चाहिँ हामीले ट्रेडिङलाई देख्न सकिन्छ, जसमा दुईवटा कम्पनीको नियमित कारोबार हुने गर्दछ, बीबीसी र एसटिसी। अनि एसटिसी एउटै कम्पनीको सेयर मूल्य 4% भन्दा बढीले वृद्धि भइसकेपछि इन्डेक्समा पनि राम्रै किसिमको सुधार चाहिँ हामीले आज देख्न सकिन्छ। र अब यो त थियो नेप्सेको आजको सामान्य अवस्थाको बारेमा जानकारी। अब बजारको टेक्निकल्ली हामीले चाहिँ अवस्था हेरौँ, त्यस पछाडि ट्रेडको लागि कस्ता कम्पनी इन्ट्री गर्ने, अहिलेको मार्केटमा हामीले के बुझ्ने, त्यो सबै विषयको बारेमा चाहिँ चर्चा गर्दै अगाडि बढ्नेछौँ। सबैभन्दा पहिले चाहिँ म तपाईँहरूलाई आजको मार्केटको चाहिँ हामीले सपोर्ट र रेजिस्टेन्स हेरौँ। आजको मार्केटलाई लिएर अबको आगामी दिनमा रेजिस्टेन्सको एरिया र सपोर्टको एरिया हेर्ने हो भनेदेखि चाहिँ 1919.93 को एरियामा एउटा मार्केटको चाहिँ सपोर्ट रहेको देख्न सकिन्छ हामीले। अब आगामी दिनमा बजारमा गिरावट हुन्छ भने त्यो एरियाभन्दा तल नझरेसम्म चाहिँ हामीले के गर्न सकिँदैन त, स्टप लस गर्न सकिँदैन भने बजारको हामीले चाहिँ रेजिस्टेन्सको रूपमा हेर्ने हो भने 2017मा चाहिँ बजारको एउटा बलियो रेजिस्टेन्स चाहिँ हामीले देख्न सकिन्छ। अब आगामी दिनमा मार्केट अप नै हुने हो, माथितिरकै यात्रा देखाउने हो भने 2017को रेजिस्टेन्सलाई चाहिँ बजारले ब्रेकआउट चाहिँ दिन जरुरी छ। अनि अर्को कुरा भनेको चाहिँ यदि 1919भन्दा तल झऱ्यो भने के गर्ने त, अथवा त्योभन्दा तल झरेको खण्डमा हाम्रो सपोर्टको एरिया कुन हुन्छ त भन्ने पनि साथीहरूको प्रश्न रहन सक्छ। त्योभन्दा तल झरेको खण्डमा चाहिँ तपाईँले यो देख्न सक्नुहुन्छ नि ट्रेन्ड लाइन, मैले यसलाई चाहिँ हल्का कलर चेन्ज गरेँ। यो ट्रेन्ड लाइनको एरियालाई चाहिँ बजारले सपोर्ट बनाएर माथितिर जान्छ भने त्यसमा पनि एकदमै राम्रो मुभ आउन सक्छ हैन। त्यस कारणले गर्दा यदि यो 1919को एरियालाई भत्कायो भनेदेखि चाहिँ हामीले यो ट्रेन्ड लाइनलाई चाहिँ एउटा सपोर्टको रूपमा चाहिँ मानेर अगाडि चाहिँ बढ्न सकिनेछ। अनि त्यसै गरी त्योभन्दा पनि तल झरेको खण्डमा चाहिँ 1849 अनि 1806मा चाहिँ हामीले बलियो सपोर्ट चाहिँ पाउन सकिन्छ मार्केटमा। र अब अहिलेको अवस्था हेर्ने हो भनेदेखि चाहिँ मार्केटले एउटा पोजिटिभ सिग्नल चाहिँ दिन खोजिरहेको जस्तो देखिएको छ। अब त्यस कारणले गर्दा तत्कालको लागि हामीले 1806 भन्दा पनि हाम्रो लागि सपोर्टको एरिया भनेको चाहिँ 1919 नै रहनेछ। मार्केटलाई लिएर धेरैजना साथीहरूको प्रश्न के पनि हुनसक्छ भने अब मार्केट बुलिस यात्रा सुरु भएको चाहिँ हामीले कहिले मान्ने त भन्ने पनि तपाईँहरूको प्रश्न रहन सक्छ। त्यसको लागि चाहिँ मैले तपाईँहरूलाई यो एउटा ट्रेन्ड लाइन देखाउन चाहेँ। तपाईँले देख्नुहुन्छ नि यो रातो कलरको ट्रेन्ड लाइन छ। अब यसलाई आगामी दिनमा ब्रेकआउट दिएर माथितिरको यात्रा देखाउँछ भने हामीले बजारमा चाहिँ एउटा बुलिस र्याली सुरु भयो अथवा मार्केट बुलमा चाहिँ प्रवेश गर्यो भन्ने किसिमको चाहिँ एउटा आधार चाहिँ हामीले भेट्टाउन सकिन्छ है त। अब त्यो रेजिस्टेन्सको एरियालाई मार्केट योभन्दा पहिला जसरी बढेर ब्रेकआउट दिन पनि पायो अथवा केही दिन यही एरियामा नै साइडवेज बसेर ब्रेकआउट दिन पनि पायो, तर यदि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ भने मार्केटमा चाहिँ हामीले एउटा राम्रो मुभ अथवा बजार चाहिँ आगामी दिनमा बढ्दो लयमा चाहिँ देख्न पाउनेछौँ। र अनि त्यसै गरी हामीले चाहिँ मार्केटमा अहिले सप्लाई र डिमान्ड जोन हेर्ने हो भने मार्केट निरन्तर चाहिँ डिमान्ड जोनबाट फर्किन खोजेको जस्तो देखिएको छ। योभन्दा पहिला पनि हामीले चाहिँ करिब दुई कारोबार दिन 1930-34को हाराहारीबाट बढेर मार्केट चाहिँ करिब करिब 2017-18सम्म पुगेको देख्यौँ है त। त्यस पछाडि पनि बजारमा एक किसिमको गिरावट भयो। त्यो बिचमा चाहिँ राजनीतिक घटनाक्रमले पनि केही बजारलाई चाहिँ प्रभावित गराएको अनि अमेरिकन सेयर मार्केट सरी अमेरिकन ब्याङ्कहरू टाट पल्टिएको कारणले गर्दा पनि लगानीकर्ताहरूमा एउटा मनोबल चाहिँ गिर्न पुगेको थियो। तर पछिल्लो समय त्यो सबै कुरा शान्त हुँदै गएको छ। राजनीतिक घटनाक्रम पनि अब आगामी दिनमा चाहिँ एकदमै राम्रो हुने आशा पनि देखिएको छ। त्यस कारणले गर्दा पनि फेरि पनि एकपटक चाहिँ मार्केट हाम्रो यो जुन एउटा 1924देखि 28को ग्याप थियो त्यो ग्यापलाई पनि पुरा गर्यो हैन। त्यो ग्यापलाई पनि पुरा गरिसकेपछि डिमान्ड जोनमा आएर चाहिँ मार्केट एउटा लय देखाउन खोजेको जस्तो देखिएको छ। अब त्यस कारणले गर्दा पनि मार्केट एउटा पोजिटिभ अथवा आगामी दिनमा चाहिँ बढ्दो क्रममा हुन सक्छ भन्ने कुराको चाहिँ हामीले सङ्केत चाहिँ यताबाट पनि पाउन सकिन्छ। र त्यसै गरी अरू कुराहरूमा हामीले हेर्ने हो भनेदेखि चाहिँ म अरू केही इन्डिकेटरहरूको प्रयोग गरेर पनि तपाईँहरूलाई आजको मार्केटलाई लिएर के कस्तो परिवर्तन देखिएको छ त भन्ने विषयमा जानकारी गराउन चाहेँ। सबैभन्दा पहिले चाहिँ हामीले बोलिङ्गर ब्यान्डलाई हेरौँ। बोलिङ्गर ब्यान्डलाई हामीले हेर्ने हो भने अब लोवर ब्यान्डभन्दा चाहिँ केही माथि रहेको छ। अब लोवर ब्यान्डलाई टच गरेर मार्केट बढ्दो क्रममा भइसकेपछि हामीले चाहिँ एउटा त्यसपछिको टार्गेटको रूपमा मिडल ब्यान्डलाई लिन सकिन्छ भनेपछि मिडल ब्यान्ड अहिले 1993को हाराहारीमा रहेको छ भनेपछि बोलिङ्गर ब्यान्ड अनुसार हाम्रो त्यो एउटा चाहिँ टार्गेट हुने नै भइहाल्यो। अनि यदि त्यो एरियालाई पनि ब्रेकआउट दिएर माथितिर नै बस्न सक्छ अथवा माथितिरको यात्रा देखाउँछ भने त्यस पछाडि चाहिँ हाम्रो अप्पर ब्यान्डसम्म चाहिँ पुग्न सक्ने सम्भावना हुन्छ अथवा त्यो सम्मको वृद्धि चाहिँ एउटा नेचुरल ठहरिनेछ। अनि त्यो भनेको चाहिँ हाम्रो कतिमा छ त 2095 चाहिँ देखिएको छ। र अनि त्यसै गरी अरू पोजिटिभ कुराहरू चाहिँ हामीले मार्केटमा हेर्ने हो भने आज विगतका दिनहरूमा भन्दा चाहिँ आज टर्नओभर पनि केही बढी देखिएको छ, भोल्युम पनि बढी देखिएको छ। यसरी मार्केट बढ्दो क्रममा चाहिँ भोल्युम बढ्नुले चाहिँ आगामी दिनमा बजार पोजिटिभ हुन सक्छ भन्ने कुराको चाहिँ हामीले एउटा चाहिँ आशा राख्न सकिन्छ। र मुभिङ एभरेज अनुसार पनि हेरौँ हामीले 9 दिनको मुभिङ एभरेजको लाइन हामीले हेर्ने हो भने चाहिँ 1953को हाराहारीमा छ। आगामी दिनमा मार्केट पोजिटिभ हुनको लागि 1953 भन्दा माथि नै क्लोज लिनुपर्ने हुन्छ। यदि त्यो अवस्था देखिएमा चाहिँ बजार मुभिङ एभरेज अनुसार अर्थात् 9 दिनको मुभिङ एभरेज अनुसार चाहिँ मार्केट पोजिटिभ हुन सक्छ। अनि त्यसै गरी हामीले 50 दिनको मुभिङ एभरेज अनुसार चाहिँ हेर्ने हो भनेदेखि बजार चाहिँ यसलाई चाहिँ म 50 गराएर देखाउनेछु हजुरहरूलाई। 50 दिनको मुभिङ एभरेजको लाइन चाहिँ 2076 छ। यो भनेको कस्तो हो भने अलिकति केही अवधिको लागि चाहिँ तपाईँहरूले मार्केटमा इन्ट्री गर्ने चाहना देखाउनु भएको छ भने तपाईँहरूको लागि चाहिँ 50 दिनको मुभिङ एभरेज हेरेर इन्ट्री गर्नुभयो भनेदेखि चाहिँ एउटा राम्रै नै स्विङ आउन सक्छ अथवा एउटा राम्रो प्रफिट चाहिँ तपाईँहरूले मार्केटबाट निकाल्न सक्ने सम्भावना चाहिँ देखिन्छ है त। 50 दिनको मुभिङ एभरेज अनुसार चाहिँ त्यो हुने गर्दछ। र अनि हामीले आरएसआईको एरिया हेर्ने हो भनेदेखि चाहिँ आरएसआई ओभरसोल्ड जोन हाराहारीबाट फर्किएको छ। अनि पछिल्लो समय हामीले आरएसआईमा पनि एउटा बुलिस डाइभर्जेन्स बन्ने देखिएको छ अथवा बनिरहेको छ भन्ने किसिमका कुराहरू बारम्बार गरिरहेका थियौँ र त्यो कुरा चाहिँ यहाँ आएर प्रष्ट भएको छ कि अब मार्केट चाहिँ आज के भएको छ त, आज मार्केट बढ्नुले पनि त्यसलाई चाहिँ के गरेको छ त, एउटा राम्रो सङ्केत चाहिँ दिएको छ। हामीले केही दिन अगाडिको भिडियोमा चर्चा के गरेका थियौँ भने मार्केट घट्दो क्रममा पनि हामीले चाहिँ आरएसआईमा के देख्न सकिन्छ त, एउटा बुलिस डाइभर्जेन्स देख्न सकिन्छ। यो भनेको बजार बढ्न सक्ने एउटा सम्भावना हो भन्ने किसिमका कुराकानी हामीले विगतका भिडियोहरूमा गरेका छौँ र आज चाहिँ यो प्रमाणित पनि भएको छ कि अब एउटा बुलिस डाइभर्जेन्स बनेको थियो, त्यस कारणले गर्दा पनि आज मार्केट चाहिँ हामीले पोजिटिभ हुँदै गर्दा धेरै आश चाहिँ राख्न सकिने देखिएको छ। आरएसआईको लेभल चाहिँ अहिले हामीले हेर्ने हो भने 38को हाराहारीमा चलिरहेको छ। अब ट्रेडको लागि हामीले आरएसआईको लेभल करिब 50 क्रस गरिसकेपछि एउटा चाहिँ राम्रो ट्रेड गर्न सकिने अवस्थाको रूपमा चाहिँ लिन सकिन्छ। अब तत्कालको लागि हेर्ने हो भने पनि मार्केट चाहिँ के भएको छ त, एउटा राम्रो दिशातर्फ चाहिँ जान खोजिरहेको जस्तो देखिएको छ। र अनि त्यसै गरी आरएसआई पछाडि हामीले चाहिँ एमएसिडीमा पनि हेरौँ, एमएसिडीमा के कस्तो देखिएको छ अनि आगामी दिनमा सम्भावना कस्तो छ त भन्ने विषयलाई लिएर एमएसिडीमा हामीले मार्केट घट्दै गर्दा पनि बारम्बार हिस्टोग्रामहरू चाहिँ नेगेटिभ जोनबाट पोजिटिभ जोनतिर चाहिँ प्रवेश गर्न खोजेको जस्तो देखिएको थियो। अनि त्यो कुराले अब आज मार्केट बढ्दै गर्दा बिस्तारै बिस्तारै हिस्टोग्राम चाहिँ के हुन खोजेको छ त, जिरो लाइनबाट चाहिँ माथितिर जान खोजिरहेको जस्तो देखिएको छ। अब यदि आगामी दिनमा पनि बजारमा गिरावट हुन्छ, फेरि पनि हामीले चाहिँ एमएसिडीका हिस्टोग्रामहरू नेगेटिभ जोनतिर नै ठुला हुँदै गइरहेको देख्न सकिन्छ। अहिले जुन किसिमको कलर छ नि, अहिले गाढा रातो छैन। आगामी दिनमा मार्केट घट्दै गर्छ अनि गाढा किसिमको चाहिँ रातो हुँदै हिस्टोग्रामहरू पनि नेगेटिभ जोनतिर नै ठुला हुँदै अगाडि बढ्छन् भने त्यो अवस्थामा चाहिँ मार्केटमा फेरि पनि एउटा तीव्र किसिमको गिरावट आउन सक्छ भन्ने चाहिँ हामीले सम्भावना बुझ्न सकिन्छ। तर अहिलेको अवस्थामा हेर्ने हो भने एमएसिडीमा बाई सिग्नल भ्यालिड नभए तापनि एउटा पोजिटिभ हुन सक्छ भन्ने किसिमको चाहिँ सङ्केत हामीले देख्न सकिन्छ। र आगामी दिनमा जिरो लाइनभन्दा माथि गए हिस्टोग्रामहरू अनि एमएसिडीमा पनि बाई सिग्नल भ्यालिड भयो भनेदेखि चाहिँ हामीले मार्केटमा इन्ट्री गर्नुपर्ने हुन्छ। र त्यसरी मार्केटमा इन्ट्री गरिसकेपछि हाम्रो चाहिँ लगानी डुब्ने अथवा हाम्रो लगानी चाहिँ जोखिम हुने अथवा हामीले चाहिँ मार्केटमा फेरि पनि घाटा खाने सम्भावना चाहिँ एकदमै न्यून हुन्छ, किनकि एमएसिडी भनेको चाहिँ अरूभन्दा अलिकति ढिलो हामीलाई चाहिँ बाई सिग्नल दिने गर्दछ, तर अरूको तुलनामा चाहिँ अलिकति बढी हामीले चाहिँ एकुरेसी चाहिँ यसमा पाउने गर्दछौँ। त्यस कारणले गर्दा पनि अब आगामी दिनमा तपाईँहरूले ट्रेडको लागि इन्ट्री गर्नको लागि हेरेर बस्नुपर्ने समय देखिएको छ। र यदि आगामी दिनमा हामीले एमएसिडीमा बाई सिग्नल चाहिँ पाउन सकिन्छ भने त्यो अवस्थामा चाहिँ हामीले के गर्न सकिन्छ त, मार्केटमा इन्ट्री गर्न सकिन्छ। लङ टर्मको लागि त तपाईँहरूले अहिलेको अवस्थामा मजाले कम्पनीहरू हेरेर छानी छानी किन्न सक्नुहुन्छ हैन। अब माइक्रो फाइनेन्स हेर्ने हो भने माइक्रो फाइनेन्समा पछिल्लो समय के भएको थियो भने लो क्याप माइक्रो फाइनेन्सहरू अरूको तुलनामा चाहिँ ज्यादा वृद्धि भएका थिए है त। अघिल्लो पटकको बुलमा पनि हामीले माइक्रो फाइनेन्समा हेर्ने हो भने जीवन विकास महिला जस्ता कम्पनीहरू वित्तीय अवस्था राम्रो हो, तर तिनीहरूको चाहिँ अलिकति लो क्याप भएको हुनाले जीवन विकास त अलिकति ठुलै हो, तर महिला लगायतका केही कम्पनी नेस्डो हामीले हेर्न सकिन्छ, जाल्पा हेर्न सकिन्छ हैन। पछिल्लो क्रम यी कम्पनीमा तीव्र किसिमको गिरावट भएको छ। जुन राष्ट्र ब्याङ्कले लिएको नीति छ अनि पछिल्लो समय अब त्यो नीतिको कारणले गर्दा अनि लघुवित्त विरुद्धमा आन्दोलन यो कुराहरूले गर्दा चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरूलाई चाहिँ अलिकति क्षति पुर्याएको छ। तपाईँले माइक्रो फाइनेन्स कम्पनी हेर्दै हुनुहुन्छ लङ टर्मलाई भने अलिकति पुँजी बढी भएको जस्तो कि छिमेक अनि त्यसै गरी तपाईँले चाहिँ जीवन विकास पनि रोज्न सक्नुहुन्छ। अहिलेको अवस्थामा अझै पनि त्यसको बोनस सेयर चाहिँ हामीले प्राप्त गर्न सकिने अवस्था देखिएको छ। अनि त्यसै गरी अन्य कम्पनीहरू पनि तपाईँले अलिकति ठुलो पुँजी भएका माइक्रो फाइनेन्स कम्पनीहरू चाहिँ रोजेर वित्तीय अवस्था राम्रो भएका कम्पनीहरू रोजेर किन्न सक्नुहुनेछ। तर अलिकति लो क्यापवाला माइक्रो फाइनेन्समा जाँदै गर्दा चाहिँ भोलिका दिनमा कम्पनी मर्जरमा जान सक्ने सम्भावना हुन्छ। अनि कम्पनी मर्जरमा गइसके पछाडि के हुन सक्छ त, सेयर मूल्य घट्न सक्ने सम्भावना पनि हुन्छ है त। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले त्यो एउटा कुरालाई चाहिँ ख्याल गर्नुहोला। अनि लङ टर्मको लागि तपाईँले हाइड्रो पावर कम्पनीमा पनि केही कम्पनी राम्रो पाउन सक्नुहुन्छ हैन, ती कम्पनीहरूमा पनि तपाईँहरूले वित्तीय अवस्था हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। अनि कमर्सियल ब्याङ्क एकदमै सस्तो छ अहिले, आइपिओकै मूल्यमा भन्दा पनि फरक पर्दैन, कतिपय कम्पनी बुक भ्यालुकै हाराहारीमा पाइएको छ। अनि त्यसै गरी हामीले चाहिँ अरू कम्पनी भन्ने हो भने चाहिँ अरू अरू क्षेत्र फरक फरक क्षेत्रका कम्पनीहरूमा पनि तपाईँले लङ टर्मको लागि इन्ट्री गर्न सक्नुहुन्छ। तर टेक्निकल हेर्ने हो भने तपाईँले टेक्निकल्ली अहिले मार्केटमा बाई सिग्नल नआए पनि कतिपय स्टकहरूमा चाहिँ बाई सिग्नल आइरहेको छ है त। एमएसिडीमा तपाईँहरूले कतिपय स्टकमा चाहिँ बाई सिग्नल पाउन सक्नुहुन्छ। अब ट्रेडको लागि हो भने तपाईँले सेक्टर हेरेर चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। अहिलेको लागि हामीले ट्रेड गर्नको लागि एउटा सेक्टर भनेको चाहिँ हाम्रो लागि हाइड्रो पावर भइ नै हाल्यो, अनि डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र त्यसै गरी होटल एन्ड टुरिज्म सेक्टर चाहिँ हाम्रो लागि ट्रेड गर्न एकदमै सजिलो र हामीले तिनै सेक्टरहरूमा चाहिँ ट्रेड गरेर कमाउनु पर्ने हुन्छ। अनि ट्रेड गर्दै गर्दा कतिपय लगानीकर्ता साथीहरूले चाहिँ अब 10% 20% सम्मको प्रफिट आए पनि प्रफिट बुक गर्नुहुन्न। यदि तपाईँले चाहिँ एउटा टार्गेट राख्नुपर्छ कि जस्तो कि तपाईँले 300मा कुनै एउटा कम्पनी किन्नुभएको छ, त्यसको सेयर मूल्य बढेर 330 अथवा 350 पुग्यो, तपाईँलाई 10% भन्दा बढीको रिटर्न आयो भने त्यस्ता कम्पनीहरूमा तपाईँहरूले प्रफिट बुक पनि समयअनुसार चाहिँ गर्न सक्नु पर्यो है त। र यदि अब तपाईँहरूले प्रफिट बुक समयमा गर्न सक्नुहुन्न भने भोलि तपाईँले 300मा किनेको सेयर 350 पुग्दा पनि तपाईँले बिक्री गर्न सक्नु भएन भने त त्यसमा एउटा करेक्सन चलिरहेको हुन्छ। अनि 300मा किनेको कम्पनीको सेयर मूल्य 300 भन्दा पनि तल झऱ्यो भने त हाम्रो प्रफिट त गइ नै हाल्यो, अनि हाम्रो साँबाबाट पनि के हुन थाल्छ त, घाटा हुन थाल्छ। त्यस कारणले गर्दा ट्रेड भनेको चाहिँ हामीले अब अलिकति धेरै समय अवधिको लागि भन्दा पनि छोटो समय अवधिको लागि किनेको हो। अनि ट्रेडमा चाहिँ हामीले 10% 15%को रिटर्न पाइयो भने त्यो हाम्रो लागि एकदमै राम्रो हो भन्ने हिसाबले चाहिँ बुझेर इन्ट्री गर्नुपर्ने हुन्छ। र अनि त्यसै गरी हरेक ट्रेडरले बुझ्नुपर्ने अर्को कुरा के हो भने इन्डिकेटरहरूमा बाई सिग्नल आउँदैमा 100% कम्पनीको सेयर मूल्य बढ्छ नै भन्ने ग्यारेन्टी पनि हुँदैन। मार्केटमा पनि हामीले बाई सिग्नल आइसके पछाडि त्यो फेरि पनि सेल सिग्नल चाहिँ जेनेरेट भएको चाहिँ हामीले बारम्बार देख्ने गर्छौँ है त। त्यस कारणले गर्दा हामी यदि ट्रेड गर्नको लागि इन्ट्री गरिएको छ, ट्रेडको लागि त्यो स्टकमा हामीले इन्ट्री गरिएको छ भने किन्नुभन्दा अगाडि मैले यो एरियामा आइसकेपछि अथवा 2% अथवा 5%को एउटा स्टप लस चाहिँ लगाएर हामीले अगाडि बढ्न सकियो भनेदेखि चाहिँ राम्रो एउटा चाहिँ मुनाफा अथवा हामीले चाहिँ आफ्नो बजार मूल्य घट्दै गर्दा पनि हामीले धेरै जोखिम चाहिँ उठाउनु पर्ने छैन। त्यस कारणले गर्दा यदि तपाईँ ट्रेडर हो भने तपाईँले चाहिँ डिसिजन चाहिँ एकदमै छिटो लिनुपर्ने हुन्छ। र अनि त्यसै गरी अरू कुराहरू हेर्ने हो भनेदेखि चाहिँ अब मार्केटमा अहिले नै हामीले बाई सिग्नल चाहिँ भ्यालिड भएको नपाए तापनि आगामी दिनमा चाहिँ बाई सिग्नल भ्यालिड हुने सम्भावना एकदमै देखिएको छ। अब भोलि हाम्रो सार्वजनिक बिदा भइ नै हाल्यो हैन, पर्सिको मार्केट हेरिसके पछाडि तपाईँहरूले यदि बाई सिग्नल चाहिँ भ्यालिड भयो भने तपाईँहरूले इन्ट्री गर्न सक्ने अवस्था चाहिँ बजारमा रहनेछ। त्यस कारणले गर्दा ट्रेडको लागि चाहिँ तपाईँहरूले एउटा के गर्न सक्नुहुन्छ त, आफ्नो माइन्डसेट चाहिँ गराएर राख्न सक्नुहुनेछ। अनि ट्रेडको लागि मैले तपाईँहरूको लागि भनेर चाहिँ केही स्टकहरूको लिस्ट पनि दिनेछु। त्यो भिडियो नेक्स्ट अथवा भोलिको साँझतिर मैले तपाईँहरूलाई चाहिँ त्यो भिडियो पनि उपलब्ध गराउनेछु। तपाईँले त्यो भिडियो पनि हेर्नुहोस् हैन। अब त्यसमै भएका कम्पनीहरूमा तपाईँले इन्ट्री गर्नुपर्छ भन्ने हुँदैन। अब त्यस्तै अन्य कम्पनीहरूलाई पनि तपाईँले रोजेर चाहिँ के गर्न सक्नुहुन्छ त, इन्ट्री गर्न सक्नुहुन्छ। अब त्यो भिडियो पनि मैले छिट्टै नै ल्याउनेछु। अनि हामीले एक दुईवटा कम्पनीको पनि एनालाइसिस चाहिँ गर्नेछौँ भोलिको दिनमा, किनकि भोलि सार्वजनिक बिदा भएको कारणले गर्दा अलिकति फुर्सद पनि मिल्नेछ। अब त्यस कारणले गर्दा तपाईँलाई चाहिँ कुन कम्पनीको एनालाइसिस चाहिएको छ हैन, त्यो कम्पनी चाहिँ तपाईँहरूले यो भिडियोको चाहिँ कमेन्टमा लेख्न सक्नुहुनेछ। ती कम्पनीको बारेमा पनि हामीले चर्चा गर्नेछौँ अनि ती कम्पनीको अहिलेको अवस्थाको बारेमा पनि हामीले चर्चा चाहिँ गर्नेछौँ। अनि यदि तपाईँले लङ टर्मको लागि चाहिँ सेयर खरिद गर्दै हुनुहुन्छ भने कुन कुन कम्पनीलाई हेरिरहनु भएको छ अथवा कुन कुन कम्पनी तपाईँहरूलाई मन परिरहेको छ, त्यो कम्पनीको बारेमा पनि तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ। त्यसको बारेमा पनि म तपाईँहरूलाई चाहिँ समय भएसम्म चाहिँ सबै जानकारी चाहिँ दिने कोसिस गर्नेछु। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आगामी दिनमा यस्तै यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरेर अन गरिदिनु होला र हाम्रो भेट चाहिँ अब भोलिको भिडियोमा हुनेछ है त।